अहिले हामी नयाँ पेज.कमको नयाँ पेज नयाँ बहसमा छौँ र यतिखेर काठमाडौँ महानगरको मेयर पदमा निर्वाचित विद्यासुन्दर शाक्यसँग छौँ हामी। यो बहसलाई तपाईँले फेसबुक नयाँ पेज.कमको फेसबुक पेजमा पनि प्रत्यक्ष हेर्दै हुनुहुन्छ। र अब सबैभन्दा पहिले चाहिँ मेयरमा निर्वाचित हुनुभयो, यहाँलाई बधाई छ, हार्दिक बधाई छ।
धन्यवाद।
अब यति ठुलो यो यति लामो समयपछि निर्वाचन भयो र तपाईँले जित्नुभयो, यो जितलाई चाहिँ तपाईँले कसरी लिनुभयो, किन तपाईँले जित्नुभयो?
जित सुनिश्चित नै थियो। नेकपा एमालेको काठमाडौँमा रहेको सङ्गठन र राष्ट्रिय राजनीतिमा एमाले खेलेको भूमिकाको आधारमा पनि एमालेको जित सुनिश्चित नै थियो। त्यसबाहेक पनि म आफै पनि काठमाडौँ महानगरपालिका वडा अध्यक्षको रूपमा दुईचोटि निर्वाचित भइसकेको, अहिले पनि दलीय संयन्त्रमा रहेर काम गरिरहेको र काठमाडौँ जिल्ला कमिटीको सचिवमा रूपमा रहेर सम्पूर्ण महानगरवासीहरूसँग सहकार गरेर अगाडि बढिरहेको हुनाले पनि हिजो जसरी माया पाएका थियौँ अहिले त्योभन्दा बढी माया पाउँछु र जिम्मेवारी पाउँछु भनेर विश्वास थियो। त्यही अनुसार स्वाभाविक परिणाम आएको छ। त्यसलाई मैले सहज रूपमा लिएको चाहन्छु। सम्पूर्ण महानगरवासीलाई उहाँहरूको विश्वासको लागि धन्यवाद दिन चाहन्छु।
भनेको नेकपा एमालेको सङ्गठनको कारणले, एजेन्डा कारणले, तपाईँको व्यक्तिगत कारणले पनि जित सम्भव भयो।
हजुर,
तपाईँको तुलनात्मक प्रतिस्पर्धी पनि अब जुन चर्चामा हुनुहुन्थ्यो, एउटा प्रभाव नै राख्छौँ भन्ने हुन्थ्यो, तपाईँ र उहाँमा चाहिँ के फरक पर्यो न कि तपाईँले जनताले रुचाए?
व्यक्तिगत भन्दा पनि पार्टीगत हो। अहिले हामी व्यक्ति चुनाव लडेको होइन, मेरो पछाडि सिङ्गो पार्टी छ। त्यसमा पार्टी सबैभन्दा पहिला छनौट हो, त्यसपछि मात्र व्यक्तिगत छनौट हो। म अरू उम्मेदवार सबै योग्य छन्, सबै सक्षम छन्, उहाँहरूको बारे मैले केही भन्नु छैन। तर म आफै पनि एकजना सक्षम हो, योग्य छु भन्ने किसिमको त्यसको आधारमा मात्र मेरो दाबी हो। मैले अरूभन्दा पनि राम्रो काम गर्न सक्छु भन्ने किसिमको मेरो दाबी हो। र जनताको बिचमा रहेर लामो समयदेखि मैले पनि कोही बेला निष्क्रिय रहेन। स्थानीय निकाय भङ्ग भएको 15 वर्ष भइसक्यो, 79 सालमा भङ्ग भयो। त्यस बिचमा पनि म कहीँ कुनै बेला पनि चुप लाएर बसेन। जनतासँग सहकार्य समन्वय गरेर सँगसँगै कानमा कान मिलाएर अगाडि बढिरहेको हुनाले मलाई सजिलो भएको मात्र हो।
अर्थात् 59देखि यता वैधानिक रूपमा रिक्तता थियो, तर तपाईँ त्यहाँ खाली हुनुहुन्थ्यो।
छैन,
त्यो तपाईँ वडाध्यक्ष हुँदै गर्दा कुनै बेला त्यस्तो लागेको थियो कि म यो मेयरको रूपमा आउँछु भन्ने कुनै बेला लागेको थियो तपाईँलाई?
होइन, म त वडा अध्यक्ष हुन्छु भन्ने पनि लागेको थिएन। पहिला एउटा सामाजिक काममा लाग्यो, लाग्दा लाग्दा वडा अध्यक्षको जिम्मेवारी सुम्पियो मलाई पार्टीले। त्यो बेला पनि मेरो वडा अध्यक्ष 46 सालको जनआन्दोलन लाग्दाखेरि पनि वडा अध्यक्ष हुने पनि मेरो सपना थिएन। र वडा अध्यक्ष भइराख्दाखेरि भोलि म मेयर हुन्छु भने मैले त्यो पनि सोचेको थिएन। म त अझ फेरि राजनीति भयो भने व्यक्तिगत काममा लाग्ने कि भन्ने किसिमको सोच पनि थियो। तर साथीभाइहरू माया धेरै भयो, मैले त्यहाँबाट उम्कनै दिएन। तपाईँ यो निरन्तरता दिनुपर्छ, तपाईँ लाग्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर सधैँ पार्टीले र महानगरवासीले सधैँ माया गरेको कारणले त्यो जिम्मेवारी पाएँ। तर मेरो चाहिने
व्यक्तिगत काम चाहिँ के हुन्थ्यो होला नि? जस्तो अब त झन् चाहन अब यो रुचिको विषय पनि हुने भयो, मेयर नभएको भए, वडाध्यक्ष नभएको भए विद्यासुन्दर शाक्य के हुन्थ्यो होला?
व्यक्तिगत काम गर्ने त होइन, व्यक्तिगत काम त धेरै गर्न सकिन्थ्यो, गर्न पनि सकिन्छ। व्यक्तिगत स्वार्थ मात्र हेर्ने भयो भने आय आर्जनका थुप्रै काम गर्न सकिन्थ्यो। तर अब सामाजिक काममा लागिसकेपछि एउटा नसा जस्तो पनि भइसक्यो, नसकिने, छोड्न नसक्ने, आफूले छोड्न चाहँदाखेरि पनि साथीभाइले छोड्न नलगाउने, अरूलाई चाहिँ हामीले राजनीतिमा लगायौँ, फेरि आफै राजनीतिमा भाग्ने स्थिति पनि रहेन। त्यस कारण चाहिँ राजनीतिमा हामी निरन्तर रूपमा क्रियाशील रह्यौँ र जनताको माझमा निरन्तर रह्यौँ र त्यसैको प्रतिफल सहज जित पनि त्यसैको प्रतिफल हो, उहाँहरूको मायाको कारण पनि हो।
अर्को चाहिँ यो देशको राजधानी केन्द्र धेरैको चासोको विषय हुन्छ। तपाईँ यहीँको हुनुहुन्छ, यहाँका जनताको चाहिँ चासो के हुँदो रहेछ, के रुचाउँदो रहेछ?
अनि यहाँका दुई थरी छन्। काठमाडौँ एउटा सांस्कृतिक रूपमा, धार्मिक रूपमा र पर्यटकीय रूपमा पनि एउटा समृद्ध सहरको रूपमा रहेको छ। तर यहाँको स्थानीय बासिन्दा र फेरि अलिक काठमाडौँ एउटा राजधानी पनि भएको नाताले देशका विभिन्न जिल्लाहरूबाट आएर यहाँ बसोबास गर्ने पनि छन्। स्थायी बसोबास पनि उल्लेख्य छ र अस्थायी बसोबास पनि उल्लेख्य छ। किन हिजो सेवा केन्द्र सबै काठमाडौँमा राजधानीमा केन्द्रित भएको हुनाले पनि कुनै पनि काम विशेषको लागि काठमाडौँ आउन बाध्य पनि छन्। त्यो आइरहेकोले दुईटै कुरालाई सम्बोधन गर्न आवश्यक छ।
यहाँका स्थानीयवासी जो आदिवासी जनजातिको रूपमा कहलेका छन् उहाँहरूको समस्या अलगै छ र बाहिरबाट आएकाहरूको अलगै समस्या पनि छ। यो दुईटैको संयोजन गरेर अगाडि बढ्न आवश्यकता छ। जस्तै यहाँ भित्री सहरको हेर्ने भने खानेपानीको ठुलो समस्या छ। अहिले 72 सालको भूकम्पपछि धेरै घरहरू जीर्ण भएका छन्, पुनर्निर्माण हुन सकिरहेको छैन। हिजो जोडिएका घरहरू छन्, अहिले पनि पुनर्निर्माण धेरै टेको लागेका घरहरू धेरै छन्। त्यसलाई कसरी व्यवस्थित रूपमा गर्ने, पुनर्निर्माण प्रक्रिया कसरी अगाडि बढ्ने, त्यो चुनौती छ भने बाहिर नयाँ बस्तीमा अव्यवस्थित बसोबास बढ्यो, व्यवस्थित बसोबास हामीले गराउन सकेन। पहिला नै योजना बनाएर प्लानिङ बनाएर अगाडि बढाउन सकेन। त्यसले गर्दाखेरि पहिला घर बनाउने अनि ढल माग्ने, धारा माग्ने, बाटो माग्ने प्रवृत्ति आयो। पहिला नै सबै पूर्वाधार तयार गरेर घर बनाउने सिस्टम बनाएको भए यो सहर चाहिँ धेरै व्यवस्थित हुन सक्थ्यो, त्यो हुन सकेन। त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। यो दुवैलाई कुरा अहिले काठमाडौँको हेर्ने भने सबैभन्दा ठुलो समस्या पानी, धुलो धुवाँ, ट्राफिक जाम, त्यो समस्या छन्। त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्नु पर्छ भनेर उहाँहरूको धेरै सबैको नै माग छ। त्यो
अब अरूले उठाएको इस्यु पनि हो होइन, काठमाडौँको खाल्डा खुल्ली पुऱ्यो भने पनि ठुलो कुरा हुन्छ। यति धेरै खाल्डा खुल्ली छ है, 5 वर्षमा तपाईँको समय, त्यसले त्यसमा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
खाल्डाखुल्ली पूर्ण ठुलो समस्या होइन, धुलो धुवाको पनि ठुलो समस्या होइन। तर यहाँ समस्या के हो भने महानगरपालिका मात्र सबैले देख्ने भयो, तर खन्ने निकाय चाहिँ अरू पनि छ। अरू निकायलाई कसैले भन्दैन। जस्तै अहिले यहाँ खाल्डो देखेको कारण के हो भन्दाखेरि मेलम्ची खानेपानी, अब पुर्ने काम पनि उसैको हुनुपर्ने, तर मेलम्चीलाई कसैले भन्दैन, सबैले काठमाडौँ महानगरपालिका केही गरेन भन्छन्। ट्राफिक जामको समस्या महानगरपालिका अरूको व्यवस्थापनभित्र पर्दैन, त्यसको यातायात व्यवस्था विभाग अलगै छ, तर त्यसको दोष पनि महानगरपालिका आउँदैन। हिजोसम्म चाहिँ नि महानगरपालिकाले त्यो व्यवस्थापन गर्न नसकिरहेको अब गर्नुपर्छ भन्ने किसिमको जनताको पनि माग छ। अहिले संविधानले पनि धेरै अधिकार स्थानीय सरकारलाई दिइसकेको छन्, अब त्यो सबैको संयोजन महानगरपालिकाले गर्ने हो। ट्राफिक जामदेखि लिएर धुलो धुवाँदेखि खाल्डो पुर्नेदेखि लिएर भोलि खन्नेलाई पनि महानगरपालिका स्वीकृति नलिकन खन्न नपाउने किसिमको व्यवस्था गर्ने।
त्यही त अब एउटाले सडक खन्या खन्या गर्छन्, अर्कोले भत्का भत्का गर्छन् होइन। काठमाडौँ त सधैँ खाल्डाका खाल्डै, खाल्डा खाल्डा खुल्लीको खाल्डा खुल्ली, कहिले पनि सरर कुद्न नपाइने।
सायद अब यो मेलम्चीको पानी आइसकेपछि केही हदसम्म हट्छ होला।
यो जस्तो अहिले पनि भन्नुभयो, तपाईँको व्यक्तिगत बुझाइमा चाहिँ कामका योजनाको हिसाबले तपाईँले सबैभन्दा अगाडि अब गर्ने कामहरू के के गर्नुहुन्छ? तपाईँले 100 दिनमा गर्ने 101 सूची त तयार छ, तर त्यसमा पनि अगाडि गर्ने तपाईँको कामका सूचीहरू के के छन्?
होइन, यसमा मेरो मात्र होइन, धेरै कुराहरू साझा एजेन्डा छन्। काङ्ग्रेस, माओवादी र अन्य साझा पार्टी, विवेकशील पार्टी लगायत अरू पार्टीहरूको पनि एजेन्डा साझा नै छ। घोषणापत्र फरक फरक होला, शैली फरक होला, तर सबैको डिमान्ड एउटै, माग एउटै छ। जस्तै सबैले भनेको यहाँ खानेपानीको व्यवस्था सहज बनाउनु पर्यो। त्यसको लागि खानेपानी महानगरपालिकाले गर्ने होइन, त्यसको लागि आयोजना छ, अलगै छ। त्यो आयोजनासँग समन्वय गरेर छिटो गराउनु पर्यो, खाल्दा खिल्दा छिटो पुऱ्याउनु पर्यो भने त्यस्तो त्यो हामी काम गर्छौँ। त्यसो प्रशासनिक सुधार हुनुपर्छ भन्ने किसिमको छ। महानगरपालिका भन्दा पनि अझ वडा कार्यालयलाई ई गभर्नेन्स प्रणालीबाट अगाडि बढाउनुपर्छ, त्यो प्रणाली विकसित गर्नुपर्छ र सहज रूपमा सेवा लिन सक्ने स्थिति बनाउनुपर्छ भन्ने कुरा त्यतातिर सबैको नै हो, त्यो पनि हामी गर्छौँ नि। त्यसको सँगै सबै धुलो धुवाको कुरा आइरहेको छ। धुलो धुवाको कुरा चाहिँ नि अब हामी गएको केही दिनमा नि हामी देख्ने गरिकन अब त्यो बोर्डको निर्णय गरेर हामी अगाडि बढ्छौँ। हिजोसम्म बोल्दाखेरि चाहिँ पार्टीको एकल निर्णय सुनाए पुग्थ्यो, पार्टीको प्रतिनिधि मात्र हो। अब जनप्रतिनिधि भइसकेको त्यहाँ पनि अन्य पार्टी पनि भएको उहाँहरूको पनि सहमतिमा लिएर अगाडि बढ्नुपर्छ, अन्यथा फेरि त्यहीँ विवाद भयो भने त समस्या हुन्छ। त मलाई जहाँसम्म लाग्छ त्यो विवाद रहँदैन, किन सबै घोषणापत्रमा साझा एजेन्डा छ। धुलो धुवा मुक्त बनाउने, प्रदूषण मुक्त बनाउने, ट्राफिक जामलाई हटाउने, यसलाई सम्पदा पुनर्निर्माणलाई हामीले प्राथमिकता दिने भनेका छौँ, फ्री वाइफाई जोनको कुरा गरेका छौँ, सार्वजनिक जग्गाको संरक्षण गर्ने भन्ने कुरा गरेका छौँ। ती सबै प्राथमिकतामा हाम्रो परेका छन्। अब भोलि नै अब शपथ ग्रहणको कार्यक्रम पनि छ, त्यसो भोलि नै हामी बैठक पनि बस्छौँ, त्यहीँबाट हामी के के निर्णय गरेर यी मध्ये नै निर्णय गरेर अगाडि बढ्छौँ।
2-4 दिनभित्रैमा हामीले यो धुवाबाट चाहिँ केही पार पाउने।
सङ्केत पाउनुहुन्छ, 2-4 दिनमा त सकिँदैन, तर 2-4 दिनभित्रै नै तपाईँले सङ्केत पाउनुहुन्छ, त्यो हुन्छ भनेर तपाईँले महसुस हुने गरी सङ्केत पाउनुहुन्छ, हामी गरेर देखाउँछौँ।
अब अर्को कुरा चाहिँ काठमाडौँमा बढी चर्चाको विषयमा रहने र मुख्यतः मुख्य नै एजेन्डा बनेर आउने यो भ्रष्टाचारको कुराहरूमा चाहिँ अलिक बढी काठमाडौँका यो नयाँ जेनेरेसन या जुन सचेत पङ्क्ति भन्नेहरूको जोड हुन्छ।
भ्रष्टाचार मुक्त प्रशासन भनेर हाम्रो नारा पनि हो। जहाँसम्म लाग्छ तपाईँले महसुस गर्नुहुनेछ, भ्रष्टाचार अहिले भए पनि भोलिका दिनमा हुँदैन। अब जनप्रतिनिधिहरू त्यहाँ आइसकेका छन्, मेयर मात्र हुनु, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य सबै आइसकेका छन्। त्यो सबै चाहिँ अब प्रशासनिक प्रमुख भइसकेका छन्। जनप्रतिनिधि जनतासँग प्रत्यक्षमा उत्तरदायी हुन्छ। त्यसकारण त्यसलाई चाहिँ आफसे आफ्नै न्यूनीकरण त हुन्छ नि, तर उहाँहरू व्यक्तिगत म मात्र होइन, सिङ्गो टिमै वडा अध्यक्ष, मेयरदेखि उपमेयरदेखि वडा अध्यक्ष, वडा सदस्यसम्म नै भ्रष्टाचार मुक्त सुशासन दिनुमा सबै तल्लीन रहन्छन्। अझ भोलिको काम आज गराउने गरी उहाँहरूले पनि पहल गर्छ, किन हाम्रो बिचमा नियमित रूपमा प्रतिस्पर्धा भइरहेको हुन्छ। कसले बढी सेवा गर्ने, जनतालाई कसले बढी रिझाउने भन्ने किसिमको कोसिस रहने हुनाले कोसिसमा म पनि रहन्छु, अरू साथीहरू पनि रहन्छन्। त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले पनि यो भ्रष्टाचार ढिलासुस्ती काम चाहिँ जुन दिन हामी बहाली गर्छौँ त्यो दिनदेखि न्यूनीकरण भएर जान्छ।
सार्वजनिक रूपमै सुनिने अर्थात् सामान्य मान्छेको बुझाइमा पनि के रहन्छ, अर्थात् आलोचना गर्ने ठाउँ चाहिँ भ्रष्टाचार त जुन पदमा पुग्छन् तिनीहरूले नै गर्छन् भन्ने उनीहरूको बुझाइ हुन्छन्, अर्थात् आम बुझ यस्तो खालको धारणा नेपाली समाजमा व्याप्त छ।
त्यो अब अरूले के भन्छन् के गर्छन् त्यो म जिम्मा लिन सक्दिनँ, तर तपाईँले सायद दुई पटक म वडा अध्यक्ष भएर पनि जितेको कारण पनि त्यही हो। सायद मैले नराम्रो काम गरेर जनताबाट अनुमोदित हुने थिएन होला। अनि एकपछि अर्को चुनावमा झन् बढी मत पाएर जितेँ। सुरुको चुनाव 49 सालमा जति मत पाएँ, 54 सालको चुनावमा त्योभन्दा बढी मत पाएँ। त्यो पुरस्कृत भयो नि। यदि मैले राम्रो काम गर्न नसकेको भए म पुरस्कृत पनि दण्डित हुने थिएँ, हार्थेँ। एउटा चुनावमा जितेर अर्को चुनावमा एउटा हार्ने थिएँ। अहिले मेयरको टिकट पनि मैले पाएँ। पाएँ भन्नु के हो भने मैले राम्रो काम गरेको छु, जनताको बिचमा मैले राम्रो छाप छोड्न सकेको छु। अहिले त फेरि योभन्दा पनि मैले माथि जान योभन्दा बढी मेहनत, हिजोभन्दा बढी मेहनत गर्नु छ, त्यो गर्नु पनि पर्छ। र त्यसमा चाहिँ अब मैले यो गरिनँ भन्दा पनि तपाईँले महसुस गर्ने हो। तपाईँहरूको मिडियाले सबैतिर वाच गरेर राख्नुपर्छ। सधैँ चाहिँ नि सचेत गराउने काम तपाईँहरूको पनि हो, सम्पूर्ण महानगरवासीको पनि हो। त्यो उहाँले चाहिँ हरेक कुरा निहाल्नुपर्छ, कहीँ नचुकोस् भनेर उहाँले खबरदारी पनि गरेर राख्नुपर्छ। म आफै पनि सचेत हुन्छ, म कुनै पनि त्यस्तो ठाउँमा म पर्दिनँ, फस्दिनँ भन्ने हिसाबमा म पनि हो। तर कहीँ कहीँ फस्न लाग्दा भएर सचेत चाहिँ गराउनुपर्छ, ताकि मैले मात्र होइन सिङ्गो पार्टीलाई मैले अर्को उचाइमा पुर्याउनु छ। मैले राम्रो काम गरेँ भने सिङ्गो एमालेवासीहरूको शिर उँचो हुन्छ र मलाई मतदान गर्ने सम्पूर्ण महानगरवासीहरूको शिर उँचो हुन्छ। त्यसकारण उहाँहरूको शिर निहुरिने गरिकन म कुनै पनि काम गर्दिनँ। तपाईँहरू विश्वस्त हुनुभयो।
यो अघि तपाईँले कामको सूची त भन्नुभयो, तर यहाँ ट्राफिकसँग जोडिएका त्यसका निकायहरू छुट्टै छन् जो ट्राफिकको व्यवस्थापन गर्छ, सडक निर्माण, खानेपानी सबै महानगरले आफै गर्न सक्दैन। तर जनताको अपेक्षा चाहिँ अब महानगरमा नयाँ प्रतिनिधि आउनुभयो, सबै अब चाहिँ मेयरले गर्नुहुन्छ कि ट्राफिक, खानेपानी, ढल सारा भन्ने छ। यो चुनौती त निकै धेरै छ है।
चुनौती धेरै छन्, अगुवाई हामी गर्न सक्छौँ। नभए एउटा कर्मचारी कर्मचारी भन्दाखेरि उहाँहरूको अलिकति कुरा नमिल्ने, एउटा कर्मचारी अर्कोलाई भन्न नसक्ने, तर जनप्रतिनिधि जनताको लागि काम गर्ने भन्दाखेरि उसले जहाँ पनि भएर गर्न सक्छ, नेतृत्व पनि प्रदान गर्न सक्छ। जस्तो अहिले हामीले चाहिँ भन्दाखेरि कोहीसँग हामी प्रधानमन्त्रीसँग पनि सहज रूपमा हामी डिलिङ गर्न सक्छौँ। कुनै त्यस्तो समस्या राष्ट्रपति कहाँ गए पनि हामी गुहार गर्न सक्छौँ, तपाईँहरूको यो सम्बोधन गर्नु पऱ्यो भनेर। जस्तै कुनै ऐनै छैन अहिलेसम्म, महानगरपालिका ऐनै बनेको छैन, स्थानीय स्वायत्त शासन ऐनको भरमा महानगरपालिका चलिरहेको छ। महानगर ऐन अहिलेसम्म बनेको छैन, तर हामी महानगर ऐन बनाउनु पर्छ भन्ने लागिरहेका छौँ। अब कर्मचारी कर्मचारी तहमा उहाँहरूले अनुरोध गर्ने हो, केही पनि गर्न सक्दैन। तर जनप्रतिनिधि भइसकेपछि जनताको लागि हाम्रोसँग बल भनेको जनबल छ। हाम्रो पछाडि को छ भने जनता छ। जनताले यो जिम्मेवारी दिएको, जनताले मेरो कानमा चाहिँ नि जिम्मेवारी बोकाएको हो। मत भारी मत भनेको नि भारी बोकाएको नि हो। जति बढी मत हो त्यति नै बढी भागी बोकेको मैले महसुस गरेको छु। त्यस कारण चाहिँ अब त्यसलाई समन्वयकारी हामी भूमिका खेल्छौँ। भोलि ऐनले चाहिँ नि नियमले चाहिँ नि अधिकार लिनु त आफ्नो ठाउँ भइहाल्यो, त्यो नहुँदाखेरि पनि अब हामी त्यसको नेतृत्व गर्छौँ। सबै अब लाइन एजेन्सीहरूलाई पनि सहकार्य समन्वय गरेर त्यो काम गर्न र गराउन हामी पहल गर्छौँ, आफूले त्यसको नेतृत्व चाहिँ गर्छौँ।
नोमिनेसन दर्ता गर्ने अन्तिम अन्तिम बेलासम्म पनि तपाईँहरूभित्र एउटा चाहिँ को हो को भन्ने खालको बाहिर चर्चाहरू आए र विद्यासुन्दर शाक्यको नाम आयो, जित्नु पनि भयो। अब फेरि यो टिमभित्रको त्यो त्यस्तो कुराहरूलाई त कसरी म्यानेज गर्नुपर्छ भन्ने के चिन्ताको विषय रहन्छ कि के?
हिजो चुनाव अगाडिसम्म सबैले टिकट पाउनुपर्छ भनेर स्वाभाविकै हो, स्वाभाविक हो, यसलाई चाहिँ अन्यथा लिनै पर्दैन। किन पार्टीभित्र योग्य सक्षम सबै छन्, जस जसको नाम चर्चा सबै मभन्दा योग्य सक्षम छन्, उहाँहरूले टिकट पाएको भए पनि जित्थ्यो।
जसरी उहाँले टिकट पाएको भए म लाग्छु भनेको थिएँ, मैले टिकट पाउन उहाँहरू सबै लागे। सबै चुनावमा इमान्दारीपूर्वक सबैले लागेका छन्। हाम्रो टिमवर्कको कारण अहिले हामी सहज जित्यौँ। व्यक्ति मैले मात्र होइन, म सँगसँगै उहाँहरू पनि, उहाँहरू बाहेकका पनि जो उम्मेदवारका आकाङ्क्षी थिएनन्, पार्टीका सिङ्गो पङ्क्ति परिचालित भयो नि, त्यसको परिणाम यो सहज जित हो। त्यस कारण अहिले पनि हिजो हामी सँगै थियौँ, आज पनि छौँ, भोलि काम गर्ने दौरानमा पनि हामी टिमवर्क नै गर्छौँ। देख्ने गरेर बाहिरबाट देख्ने विद्यासुन्दर हुन्छ, तर मेरो पछाडि त सिङ्गो पार्टी पङ्क्ति छ, सिङ्गो विज्ञ समूह रहन्छ, सिङ्गो चाहिँ नि अब महानगरवासीहरूको शक्ति मसँग रहन्छ। त्यसको बलमा अगाडि बढ्ने हो, त्यो सकिन्छ, त्यो समस्या रहँदैन।
जनताले अनुभूति गर्न पाउनेछन् विद्यासुन्दर शाक्य आयो।
आयो, विद्यासुन्दर शाक्य पनि चिनिन्छ, नेकपा एमाले पनि चिनिन्छ। त्यो दुवैलाई स्थापित गराउने, आफै पनि स्थापित, पार्टीलाई पनि स्थापित गराउने गरिकन काम गर्छ।
अब यो अन्तिममा आज यहाँ हतार पनि हुनुहुन्छ, तपाईँ वडा अध्यक्षदेखि अहिले मेयरसम्म पुग्नुभयो, राजनीतिमा लाग्नेहरू त धेरै हुनुहुन्छ, के गर्यो भने वडा अध्यक्षदेखि मेयर हुँदैसम्म पुगिँदो रहेछ? पछाडि फर्केर हेर्नुहोस् त।
होइन, त्यस्तो लागि लगनशीलता हुनुपऱ्यो, इमान्दारिता हुनुपऱ्यो। मैले अघि पनि भने, म वडा अध्यक्ष हुँदाखेरि मैले पार्टीलाई माग्न गएको होइन, पार्टीले मलाई खोजेर वडा अध्यक्षको टिकट दिन ल्याएको, यो स्पष्ट छ। पार्टीभित्र योग्य सक्षम थुप्रै हुन्छन्, तर चुनाव जित्न सक्ने फलाना भयो भने जित्न सकिन्छ भने मलाई पार्टीले खोज्यो, यो क्लियर चाहिँ तपाईँले भइदिनुहोस्। म सबै क्लियर भनेर लुकाउनु पनि चाहन्न, किन यथार्थ कुरालाई भनिदिनुपर्छ। मलाई चाहिँ पार्टीले खोजेर उम्मेदवार दिएको 49 सालमा नहुने भन्दा पनि मेरो इच्छा विपरीत पनि तपाईँ छाल।